सरकारले ल्याएको नागरिकता विधेयक 2075 माथि सत्तापक्ष र विपक्षी सांसदहरूको आपत्ति छ। 2063 सालको नागरिकता ऐनमा आधारित विधेयक वितरणमुखी रहेको र हुबहु पारित भए नागरिकको पहिचानमाथि नै प्रश्न उठ्ने एकातर्फी विज्ञहरूको ठहर छ। अर्कातर्फ वंशजका आधारमा नागरिकता प्रदान गर्ने सन्दर्भमा समेत महिलाका पक्षमा वकालत गर्ने सांसदहरूले आपत्ति जनाएका छन्।
तपाईँको विदेशी र नेपाली भन्ने पहिला छुट्याउँ, हाम्रो देशभित्र कति छन् विदेशी कति छन् नेपाली भन्ने कुराको छुट्टो लगाउँ, अनि त्यसपछि विदेशीहरूलाई चाहिँ के कार्ड दिनुपर्छ त्यसलाई रिप्लेस गरौँ। किन त भन्दा आउने नै भए हाम्रो पनि 50-60 लाख भारतमा गएर काम गर्छन्, हाम्रोले त नागरिकता मागेका छैनन् नि।
संविधानमा नागरिकता सम्बन्धी व्यवस्था विक्रम सम्वत 2007 सालपछि सुरु भए पनि हालसम्म स्पष्ट नीति बन्न सकेको छैन। संविधानले 2072 असोज 3 गते अघि जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको 3 पुस्तालाई नागरिकता वितरण गर्ने व्यवस्था गरेको छ, जुन जन्मसिद्ध नागरिकता प्रावधान विपरीत रहेको विज्ञहरूको ठहर छ। यसबीचमा 38 लाख विदेशीले नेपाली नागरिकता लिएको अनुमान गरिएको छ।
एउटाले परिचय पत्र बाँड्दै हिँड्ने, एउटाले नागरिकता बाँड्दै हिँड्ने, एउटाले चाहिने के अरे निर्वाचनको लगत तयार गर्दै हिँड्ने, यो कस्तो परिस्थिति हो र यो अन्तिममा कहाँ जान्छ यो कुरा? त्यस कारणले 63 सालको ऐन नै पहिले त काम लाग्दै छैन, त्यसलाई खारेज गर्नुपर्छ त्यो ऐन नै। त्यसमा भने अहिले संशोधन गरेर लिएर आयो। त्यस कारणले यो चाहिने तपाईँको यो विधेयक पास गर्नु हुँदैन, 63 सालको ऐन नै खारेज गर्नुपर्छ।
हाल संसदको राज्य व्यवस्था समितिमा विधेयकमाथि छलफल चलिरहेको छ, तर नागरिकता मुलुककै संवेदनशील विषय भएकाले पारितको प्रक्रिया टुङ्ग्याउन समय लाग्ने सभामुखको भनाइ छ।
नागरिकता सजिलैसँग उँभो लाग्छ कि भन्ने चिन्ता जुन छ मैले देख्दैन। मैले यसो हेर्दा मैले बुझि पनि राखेको छु, सजिलै अगाडि बढ्ने स्थिति आएको छैन। तर पनि फेरि त्यसमा चाहिँ अगाडि बढ्न दिनुहुन्न। यसलाई चाहिँ करेक्सन 63 सालदेखि करेक्सन गर्नुपर्छ भन्ने जुन स्पिरिट देखाएको थियो त्यो स्पिरिट चाहिँ म सम्प्रेषण गर्छु।
यसअघिका सरकारले तराई मधेस केन्द्रित दलहरूका विभिन्न माग पूरा गर्न नागरिकता लिने प्रावधानलाई खुकुलो बनाएका थिए।